अस्ति जुन फापर थियो नि हाम्रो, त्यो फापर अब काटेर सुक्न राखेका थियो, राखिया थियौँ। त्यो सुक्न राखिएको फापरलाई आज गेडा पार्नलाई ठटाइन्छ। हेर्नुहोस्, कसरी गेडा पार्ने भन्ने प्रक्रिया पनि देखाउँछु म। त्यसको लागि म रेलिङ चढिसकेको छु यति माथि। अगाडि आमा र दुई चारजना, एक दुईजना अरू पनि छन्, गइसकेका छन्। उनीहरूलाई तपाईँहरूले चाहिँ हाम्रो मकैवाला कर्न हार्भेस्टवाला भिडियोमा देख्नु भएको थियो। गाई गइसकेका छन्। अब आजको काम फापर ठटाउने, किनभने बाख्राले टुप्पा जति सब खाइदिएको थियो नि त फापरको, त्यो भएर गेडा पार्नु धेरै समय नलाग्ला, एक डेढ घन्टा म्याक्स, 2 घन्टा म्याक्स ल भन्ने मेरो बुझाइमा चाहिँ 2 घन्टा भन्ने छ होइन। मङ्सिर पुस महिना लाग्न लागिसक्यो, त्यही पनि यो ज्याकेट लगाएर सिँढी चढ्दाखेरि पसिना चाहिँ आउँछ नै है। म आइपुगेको छु यो ठाउँमा, यही ठाउँमा है त। ल हामी निरन्तर छौँ, भइरहेछ हाम्रो भ्लगिङ पनि भइरहेछ। आज फापरे डन भइराखेको छ के अरे, फापरे डन है त। ल भ्यागुता जस्तो छ। यसरी पाल बिछाएर काटेको फापर यहाँ राखेर होइन, अब यसलाई गेडा पार्नु ठटाउने काम सुरु हुन्छ। ल सुरु गर केटी। बोरा त सब दुला परेर मात्रै छ त। त्यसरी गेडा झर्छ होइन, अनि
यो हरियो त झनाको
सुकेकै छैन होला।
सुकेकै छैन।
कुट्छु।
सरले कुटेर छिटो होला, समाधान पाएपछि।
हो।
10 बज्यो भने कहिले नै बज्यो होला।
20 मिनट नै गयो।
बज्यो
त्यही पुस्ने हुन्न कि यो दुई पासी हुन्छ कि यो बनाएको
होला एक पिस
होइन कि यो भुसी टाइपको के भन्नु।
दुई पासी होला भनेपछि
अनिल त्यहीँ छैन र।
त्यहाँ होला नि त कुट्न त्यहाँ मान्छे आज बिदा त होला
त्यो हिजै हेरेको र जानुपर्ने त, काम त हिजै मात्र भयो होला र।
होला।
टुपी सब खुल्काइदिन्छ होला नि।
कोही पनि के छ।
यो लाँदा त फलानुको टुपी त नाङ्गै होला।
कस्तो फागुनमा बनाएको
कोपीका
किन?
फागुनमा बाजेसितै तिनीहरूको त खुसी नि टुपीमा खुर्कान मिल्छ अरे त।
यसरी अस्ति सुकाइएको थियो नि होइन, यसलाई बोरामा राख्ने, पोका पार्ने, तल लाने अनि कुट्ने गेडा पार्नलाई है त। तरिका यही हो फापरको। यो भयो सर्लक्क उठाएर यहाँ यसरी यसरी गर्दै गर्ने हो, बाँकी कुरा त्यही हो है त। ल यो भयो सर्लक्कै। ल।
के मम्मी त सधैँ त्यस्तै गर्छ, अन्त छिटै हुन्छ। कुट्ने कम झ्याउ लाग्छ र फोहोर जेमा आयो त्यो कुटिदिन्छ पनि।
कति बेला
धेरै धेरै हालेको छैन।
कहीँ हो अहिले
फोहोर हाल त
अहिले त मुखा छ होला
अहिले पनि छरै होला नि, तल धानथारमा छरेछौँ,
ए
हामी पनि छरेछौँ धानथारमा।
बाजे कहाँ गयो? कहाँ
बाजे बिहान गए, चुनावको दिनै हो भोटालीमा।
कहिले? त्यो कहाँ बस्छ त्यो नानी?
रिभरको छेउमा बस्छ, पुलको मुखैमा बस्छ।
त्यो वारी
को नानी?
नानी भन्छ।
भोलि खबर नखिच
थाहा छ कि छैन?
स्कुल नपढेर हामी खन्तेल काटी हामी अब तिन घर भन्यो नि भयो। कालो हामी त्यो थापाले हेल्प।
होइन, त्यतै छ एउटा, उहाँ तल छ, त्यो होइन, उहाँ तल छ त।
ठुलो भन्ने भन्ने त एकछिन हो।
हस्ती त होला नि गराने।
ठुलो भन्ने चाहिँ म त त्यो बोनस कहाँ छ त्यो?
बोनस उस रोमनिया गयो।
ए हो, ए कता कता भएको देखेँ नि, के भएको के न
मोदी कता हो?
यहाँ फेरि आफूले के गर्नु
आफूको घर।
त्यो त सुर्खेत होइन र गएको हो।
सुर्खेत हो खै, कहाँ हो कहाँ?
सुर्खेत भनेको सुनाउँछ नि।
बाहुन हो भन्छ कि के हो?
के बाहुन त बाहुनै, घर सुर्खेततिर हो सुनाएको।
बाहुन हो भन्छ।
सरे मजा खालको मन गर्दा बुझाएर के भयो
ओ ओ ओ
या यता त
समाउ समाउ त पुरानो लाग्यो
आना यता
त्यहाँ, उहाँ जान्न क्या अब भए पो भर्खर त सक्यो नि त।
लिएर त जम्मै घोर्छु मलाई
यस्तो गरेर यहाँ आउने उहाँ त हो नि।
म यता बसेको
के बनाएको यस्तो दिन त दुःख दियो, छुट्टी दिन छुट्टी मनाउनु। बल्ल आमा पसिना आयो, यो बतासे आउँछ आउनै आँटेको।
वाह मालवा।
तँ खाएन पो
तालचरी।
मल्ला
माल्ला।
खाइदिएको। म त दिन बसी रोन्दा रोन्दा अन्त आयौँ भन्न गएको थिएँ। अन्त टोक्रा आफै जम्मै खाइदियो होला।
धनीरामको शिकार, धनीरामको के के दुःख हुन्छ भनेर
काम गर्दा कति दुःख हुन्छ, माल्लाहरू खाइदिन्छ भन्छु, चराहरू खाइदिन्छ।
ए
कति भने यहाँ पल्किएको पल्को भयो भने त यिन त एकै दिन दुई दिनमा त यो त सरेको उसको धारामा के कराएर त कुन रित्तै जेन्तामा राधे खबर कतै खबर त जम्मै भुइँमा भयो। पापैभरि भुइँभरि सर्यो, झिकेर खायो न।
वाह कति धेरै छ नि,
के हरकत हुन्छ।
धेरै हुन्छ।
यिन त धेरै त बोल्दै
किन नजाने अब।
एक फेरा हान्दा बेला
।
यता खोल न पहिला, लातलुत खोलेर सुत्तै तान्ने हो र, त्यस्तो गरेर घोटिने भएको र।
है। तिमीले त हिजो तान मैले हिजो तान्छु।
हो, त्यस्तो गर्ने हो र, उताको पनि खोल्ने हो क्या सुत्तै।
जान्छु रे लौ। दुखाइले थाप्दै त अङ्कल।
कहाँ जानु बसिस।
सकियो है फापरको कार्यक्रम सकियो। 3 पाटा खासै धेरै आएन, त्यही एउटा बोरामा मात्रै।